सन्चै हुनुहुन्छ यहाँहरू सबैजना? यहाँहरूलाई धेरै धेरै धन्यवाद, मलाई माया उत्साह दिइरहनु भएको छ होइन। धेरै उत्साह पाइराखेको छु मैले यो समयमा, यो लकडाउनको समयमा अरू कुनै ठाउँमा गएर साथी भेटेर आफ्नो कुराहरू सेयर गर्ने अवस्था छैन। यहाँहरूलाई थाहा छ, हामी सबैजना आफ्नो घरभित्र लक छौँ। अब बाहिर गयो भने कोरोना लाग्छ कि भन्ने डर छ। त्यसले गर्दाखेरि म चाहिँ विशेष गरी आफूमा आएको परिवर्तन, आफूमा आएको त्यो पोजिटिभ थिङ्किङ भन्छ नि, एउटा सकारात्मक सोच, आत्मबल, जुन खुसी मैले पाइरहेको छु नि, यो कुरा चाहिँ अब गएर पर्सनल्ली एक अर्कालाई भेटेर दिन नसके पनि यो युट्युबबाट चाहिँ हजुरहरू समक्ष पुर्याउने कोसिस गरेको छु। हुन त म यो गर्नको लागि एकदम पर्फेक्ट एक्सपर्ट तथा साहित्यकार होइन, बोल्दै जाने क्रममा कतिपय शब्दहरू त्रुटि पनि हुनसक्छ, मलाई थाहा छ, यहाँहरूले मिलाएर बुझिदिनु हुनेछ यसलाई। मैले भन्दा पनि हामीले पाएको जुन अनुभव छ नि, हामीले यो लकडाउनमा, यो कोरोनाको पिरियडमा घरभित्रै बस्दा कस्तो किसिमको अनुभव गरिरहेका छौँ, कस्तो किसिमको सोच हामीमा भइरहेको छ भन्ने कुराहरू चाहिँ यहाँहरू समक्ष चाहिँ राख्न गइरहेको छु होइन। यसलाई योभन्दा अगाडिको भिडियो हेरेर मन पराइदिइरहनु भएको छ, त्यसको लागि धन्यवाद। र आउने भिडियोहरू पनि यहाँहरूले मन पराइदिनुहुन्छ भन्ने विश्वास छ। र विशेष गरी आज मैले हजुरहरू समक्ष प्रस्तुत गर्न खोजेको विषय चाहिँ हामी यो कोरोनाबाट, यो परिस्थितिबाट चाहिँ कसरी चाहिँ अगाडि।